मौलाकाली केबल कार लिमिटेड नेपालको पर्यटन र धार्मिक यात्राको क्षेत्रमा एउटा क्रान्तिकारी परियोजना हो, जसले प्राकृतिक सौन्दर्य र आध्यात्मिक महत्वलाई जोडेर दक्षिण एसियाकै उत्कृष्ट केबल कार सेवाहरूमध्ये एक बनेको छ। यो कम्पनी सन् 2016 विक्रम सम्वत 2073मा स्थापना भएको हो, जब नेपालको पर्यटन क्षेत्रले कोभिड महामारीपछि पुनरुत्थानको दौर सामना गरिरहेको थियो र निजी क्षेत्रले पूर्वाधार विकासमा ठूलो लगानी गर्न थालेको थियो। कम्पनीको जन्म गण्डकी प्रदेशको नवलपुर जिल्लाको गैंडाकोटमा अवस्थित प्राचीन र शक्तिशाली मा कालिकाको मन्दिर मौलाकाली टेम्पल सम्म सहज पहुँच प्रदान गर्ने उद्देश्यले भएको थियो, जसलाई हिन्दू भक्तहरूले मनोकामना पूरी गर्ने देवीको रूपमा पूजा गर्छन्। यो मन्दिर गण्डकी नदीको किनारमा उभिएको पहाडमा छ, जसमा पुग्न पहिले पैदल यात्रा वा असुविधाजनक सडक प्रयोग गर्नुपर्थ्यो, तर केबल कारले यो यात्रालाई मात्र 5 मिनेटको रोमाञ्चक अनुभवमा बदलिदियो। स्थापनाको सुरुवातमा यो आइएमई ग्रुपको प्रमुख लगानीमा भएको थियो, जसले नेपालको ब्याङ्किङ र पूर्वाधार क्षेत्रमा दशकौंको अनुभव बोकेको छ। सन् 2023 अप्रिल 14 विक्रम सम्वत 2080 वैशाख 1मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक उद्घाटन गरेपछि यो नेपालको पाँचौं सञ्चालित केबल कार मनोकामना, चन्द्रागिरी, कालिन्चोक र अन्नपूर्णपछि बन्यो। कम्पनीको मुख्यालय काठमाडौँमा छ, तर मुख्य सञ्चालन गैंडाकोट 1मा अवस्थित छ, जसबाट पर्यटकहरूले हिमालयको दृश्यावलोकन गर्दै मन्दिर दर्शन गर्न सक्छन्। यो परियोजना नेपालको पर्यटनलाई बढावा दिने र स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने मोडेल बनेको छ। मौलाकाली केबल कारको व्यवसाय मोडेल पर्यटन पूर्वाधार र सेवामा आधारित छ, जसले धार्मिक पर्यटनलाई आधुनिक प्रविधिसँग जोडेर दिगो राजस्व सृजना गर्दछ। कम्पनीको मुख्य सेवा केबल कार सञ्चालन हो, जसको कुल लम्बाई 1200 मिटर छ र 6वटा टावरहरूबाट समर्थित छ। यसमा 12वटा गन्डोलाहरू छन्, जसको प्रत्येकमा 8 जना यात्रु क्षमता छन्, जसले दैनिक 5000 भन्दा बढी यात्रुहरू ढुवानी गर्न सक्छ। यात्राको अवधि लगभग 5 मिनेट हुन्छ, जसमा यात्रुहरूले गण्डकी नदी, पहाडी दृश्य र हरियालीको मनमोहक दृश्यावलोकन गर्न सक्छन्। टिकट मूल्यहरू आकर्षक छन्, नेपालीका लागि रु 500 रिटर्न, विदेशी पर्यटकका लागि रु 800 र विशेष प्याकेजहरू उपलब्ध छन्। कम्पनीले माथिल्लो स्टेशनमा मन्दिर दर्शन, फोटो सेन्टर, स्मृति चिन्ह पसल, रेस्टुरेन्ट र भ्यू पोइन्टहरू सञ्चालन गर्छ, जसले अतिरिक्त राजस्व दिन्छ। व्यवसाय मोडेलमा कच्चा पदार्थको रूपमा प्राविधिक मर्मत, स्विस र चिनिया कम्पनीहरूबाट आयातित केबल र गन्डोला र मानव संसाधन, स्थानीय 100 भन्दा बढी कर्मचारी प्रयोग हुन्छ। राजस्व स्रोतहरूमा टिकट बिक्री 80%, सहायक सेवाहरू 15% र कर्पोरेट इभेन्टहरू 5% समावेश छन्। प्रतिस्पर्धात्मक लाभमा पर्यावरण मैत्री डिजाइन, कम कार्बन उत्सर्जन, सुरक्षा प्रमाणीकरण ISO 45001 र सरकारी सहयोग पर्छ। कम्पनीले स्थानीय समुदायलाई रोजगारी, सडक सुधार र एसएसआर मार्फत जोड्छ, जसले दिगो पर्यटन मोडेल बनाउँछ। यो मोडेलले नेपालका अन्य केबल कारहरू जस्तै बन्दीपुरलाई पनि प्रेरित गरेको छ, जसले पर्यटनबाट वार्षिक रु 10 करोड भन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दाखेरि मौलाकाली केबल कार लिमिटेड नेपालका शक्तिशाली उद्योगपति चन्द्रप्रसाद ढकालको नेतृत्वमा आइएमई ग्रुपको प्रमुख लगानीमा सञ्चालित छ। ढकाल, जसलाई नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षको रूपमा चिनिन्छन्, ले आइएमई ग्रुप मार्फत ब्याङ्किङ, जलविद्युत र पूर्वाधार क्षेत्रमा अरबौं लगानी गरेका छन्। कम्पनीको स्थापना 2016मा ढकालको भिजनबाट भएको थियो, जसले धार्मिक पर्यटनलाई आधुनिक बनाउने भन्ने सपना बोकेका थिए। अन्य प्रवर्धकहरूमा आइएमई ग्रुपका सहयोगी कम्पनीहरू र स्थानीय लगानीकर्ताहरू समावेश छन्, जसले 50% भन्दा बढी सेयर सम्हालेका छन्। हालका नेतृत्वकर्ताहरूमा अध्यक्ष चन्द्र ढकाल, व्यवस्थापक निर्देशक सूरज पौडेल, जसले सञ्चालन र मार्केटिङमा दशकौंको अनुभव बोकेका छन्, र बोर्ड मेम्बरहरू जस्तै आइएमईका अन्य विज्ञहरू छन्। यी नेतृत्वकर्ताहरूले नेपालको जटिल भौगोलिक र मौसमी चुनौतीहरू जस्तै वर्षा र भूकम्प जोखिमलाई सम्बोधन गरिरहेका छन्। प्रवर्धकहरूले स्थानीय गैंडाकोट र नवलपुरका बासिन्दाहरूलाई साझेदार बनाएका छन्, जसले कम्पनीलाई सामुदायिक रूपमा स्वीकृत बनाएको छ।
वित्तीय रूपमा मौलाकाली केबल कार लिमिटेड नेपालको पर्यटन क्षेत्रको उदयमान कम्पनी हो, जसको वृद्धि सञ्चालन सुरु भएपछि तीव्र भएको छ। आर्थिक वर्ष 2080-81 को अन्तिम 9 महिनामा कम्पनीले रु 91 मिलियन, 9 करोड 1 लाखको बिजनेस गरेको छ, जुन सञ्चालन सुरु भएकै वर्षको लागि उत्साहजनक छ। चुम्ता पुँजी 100 करोड अनुमान छ, जबकि कुल लगानी 1.5 अर्ब 15 करोड पुगेको छ, जसमा ऋणको हिस्सा ठूलो छ। आइसिआरए नेपालले कम्पनीको ऋणलाई इक्रा नेपाल AA- रु 1.42 अर्ब लङ टर्म लोन रेटिङ दिएको छ, जसले उच्च सुरक्षा र समयमै भुक्तानी क्षमता देखाउँछ। नेट प्रफिट अझै सुरुवाती चरणमा भएकाले सीमित छ, तर इपिएस र आरओईमा सुधारको अपेक्षा छ। पेब्याक पिरियड 7-8 वर्ष अनुमान छ, जुन पर्यटन क्षेत्रको औसतभन्दा राम्रो छ। चुनौतीहरूमा मौसमी निर्भरता, मान्सुनमा 30% घटाई र प्रतिस्पर्धा छन्, तर मजबुत प्रवर्धक आधारले वित्तीय स्थिरता निश्चित गर्छ। हालै आठौं वार्षिक साधारण सभामा 50% हक प्रति सेयर जारी गर्ने निर्णय भएको छ, जसले आइपिओ अघि पुँजी बढाउँछ। लामो समयदेखि चर्चामा रहेको मौलाकाली केबल कारको आइपिओ प्रक्रिया अन्ततः डिसेम्बर 2025मा अगाडि बढिरहेको छ, जुन नेपालको पर्यटन क्षेत्रको लागि महत्वपूर्ण घटना हो। यो आइपिओ सिबनको पाइपलाइनमा थपिएको छ, विक्रम सम्वत 2082 मङ्सिर 25सम्मको अद्यावधिक अनुसार, र कम्पनीले चुम्ता पुँजीको 10-15% बराबर कुल 10 लाख सेयर रु 1 करोड मूल्यको निष्कासन गर्ने योजना छ, जसको प्रत्येक कित्ताको अंकित मूल्य रु 100 छ। यो नेपालको केबल कार आइपिओ मध्ये एक हो, जसले धार्मिक पर्यटनलाई जोड्छ। वितरण चरणहरू यस प्रकार छन्। पहिलो चरण, प्रभावित क्षेत्रका स्थानीय नवलपुर र गैंडाकोटका लागि 40%, 4 लाख कित्ता, पौष 10 देखि 20, 2025 डिसेम्बर, 2026 जनवरी 4सम्म। दोस्रो चरण, वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 10%, 1 लाख कित्ता, पौष 21 देखि 25, 2025 डिसेम्बर, 2026 जनवरी 9सम्म। तेस्रो चरण, बाँकी 50% कर्मचारी, म्युचुअल फण्ड र सर्वसाधारणका लागि चाँडै खुल्ने। न्यूनतम आवेदन 10 कित्ता रु 1000 र माध्यमिक 10,000 कित्तासम्म। Issue manager NIC Asia capital limited अनुमान छ, जससँग कम्पनीले सम्झौता गरेको छ। आवेदन मेरा सेयर वा एएसबिए मेम्बर ब्याङ्कहरूबाट गर्न सकिन्छ। यो आइपिओ केबल कार विस्तार, थप गन्डोला, पर्यटकीय पूर्वाधार र एनएपीएससीमा लिस्टिङमा लगानी गर्नेछ। यसअघि सातौं वार्षिक सभामा आइपिओ प्रस्ताव स्वीकृत भएको थियो र हक प्रतिपछि प्रक्रिया तीव्र हुनेछ। हालको स्थिति डिसेम्बर 12, 2025सम्ममा कम्पनी पूर्ण रूपमा सञ्चालित छ, जसमा दैनिक 2000 भन्दा बढी यात्रुहरू आउँछन् र पर्यटन सिजनमा 50% वृद्धि छ। सिबनको पाइपलाइन थपिएपछि बाजार उत्साह बढेको छ र हक प्रति सेयर प्रक्रिया चलिरहेको छ। कम्पनीले सीएसआर मार्फत 200 भन्दा बढी स्थानीय रोजगारी सृजना गरेको छ र वन संरक्षणमा योगदान दिइरहेको छ। भविष्यमा कम्पनीले दोस्रो चरणको केबल कार विस्तार, इको टुरिज्म प्रोजेक्ट र अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्ने योजना छ, जसले यसलाई नेपालको प्रमुख धार्मिक पर्यटन हब बनाउनेछ। समग्रमा मौलाकाली केबल कार लिमिटेड नेपालको पर्यटन क्रान्तिको प्रतीक हो, जसले प्राकृतिक सम्पदा, प्रविधि र आध्यात्मिकताको संयोजनबाट उज्ज्वल भविष्यको निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि आधिकारिक सम्पर्क, आइएमई ग्रुप वा सिबन पोर्टल हेर्नुहोस्।